नमस्कार, शिक्षा विशेषमा यहाँहरूलाई स्वागत छ। म महेश सिंह। आजको शिक्षा विशेषमा हामीसँग हुनुहुन्छ शिक्षकहरूको शिक्षक या प्रशिक्षकको रूपमा चिनिएका र लामो समयसम्म चाहिँ शिक्षा क्षेत्रमा काम गरिराख्नु भएको, धेरै पुस्तकहरू गणित विषयको शिक्षकको रूपमा आफूलाई परिचित गर्दै र पुस्तकहरू पनि लेखिराख्नु भएको छ र उहाँको पुस्तकहरू बजारमा पर्याप्त मात्रामा भेटिन्छ। धेरै स्कुलहरूले सञ्चालन गरिराख्नु भएको छ उहाँहरूको पठन पाठनको लागि। र यो उहाँ एउटा शिक्षकको या विषय विज्ञको रूपमा परिचित, शिक्षा विज्ञको रूपमा चिरपरिचित व्यक्तित्वको लागि आजको हामी शिक्षा विशेष कार्यक्रममा निम्त्याएका छौँ। उहाँ लामो समय विभिन्न विद्यालयमा चाहिँ अध्यापन गराएर चाहिँ आफ्नो अनुभव बटुल्नु भएको छ। यिनै समसामयिक विषयलाई लिएर उहाँको शिक्षा एमफिल र पिएचडी रनिङ हुनुहुन्छ, पिएचडी अध्ययनरत हुनुहुन्छ। उहाँ हुनुहुन्छ देब नारायण यादव सर। उहाँलाई स्वागत गरौँ कार्यक्रममा। सर, यहाँलाई स्वागत छ।
नमस्कार,
धन्यवाद। सन्चै हुनुहुन्छ?
सन्चै छु।
आजभोलि कतातिर व्यस्त, कतातिर हुनुहुन्छ?
भर्खर असार सकिँदैछ। असारमा मेरो बढी अब पालिकाहरूमा, विद्यालयहरूमा शिक्षकहरूलाई प्रशिक्षण गर्ने, आन्तरिक मूल्याङ्कनको जुन भर्खर 4 र 5 मा लागू गरेको छ नेपाल सरकारले, पाठ्यक्रम विकास केन्द्रले, त्यसमा तालिम चलाउनमै भनौँ न।
तालिम चलाउनमा व्यस्त हुनुहुन्छ।
हजुर
प्रायः जसो सिराहा, सप्तरी लगायतका ठाउँ ठाउँहरूमा चाहिँ शिक्षकहरूलाई चाहिँ ट्रेनिङ दिनुहुन्छ।
हजुर।
अनि उहाँहरूलाई कुन विधिले ट्रेनिङ चाहिँ सञ्चालन गर्नुहुन्छ?
अहिले एकदम धेरै राम्रो क्वेसन गर्नुभयो। अहिले के छ त, नेपाल सरकार पाठ्यक्रम विकास केन्द्र र जुन करिकुलम जुन प्रारूप छ 2076, त्यो नयाँ रूपमा लान खोज्दैछ। परम्परागत शिक्षाबाट नयाँ रूपमा लाँदै गरेको हुनाले पहिलेको जुन शिक्षाको दिने तौर तरिका शैलीभन्दा अहिले फरक छ। पहिले बुकहरू निगमन विधिमा लेखेको हुन्थ्यो, अहिले आगमन विधिबाट प्रस्तुत गरेको छ। अब निगमन विधि भनेको पहिले कक्षा पढ्नमा जाने बित्तिकै सरहरूले के गर्नुहुन्थ्यो, सूत्र लेखिदिनुहुन्थ्यो, परिभाषा लेखिदिनुहुन्थ्यो, नियम लेखिदिनुहुन्थ्यो, फटाफट म्याथको सोल्युसन सोल्भ गरेपछि भयो पढाइ। अहिले त्यस्तो छैन। अहिलेको आगमन विधि के छ भने कुनै वास्तविक कुराको अवलोकन गर्न लगाएर, छलफल गर्न लगाएर, उदाहरण दिन लगाएर लास्टमा विद्यार्थीहरूबाटै नै निष्कर्ष निकाल्ने त्यस्तो चाहिँ सिस्टम आएको छ। अहिले खास गरेर तालिम मैले सञ्चालन गरेमा दुई किसिमको छ। एउटा विषयगत तालिम, एक कक्षादेखि लिएर 10 कक्षासम्मको गणित शिक्षकहरूको लागि प्र्याक्टिकल्ली कसरी पढाउने, कसरी सिकाउने विद्यार्थीलाई। अनि नेपाल सरकारले पनि के गरेको छ त, अहिले आन्तरिक मूल्याङ्कन व्यवस्था गरेको छ। 6 देखि 8सम्म 50 पूर्णाङ्कको के छ त थ्योरी पढाइ हुन्छ भने, इक्जाम हुन्छ भने 50 पूर्णाङ्क प्र्याक्टिकली कुरा छ, त्यसमा आन्तरिक मूल्याङ्कन छ भनौँ न। र अहिले भर्खरै यो 2083 सालदेखि 4 र 5मा पनि आन्तरिक मूल्याङ्कनको व्यवस्था गरेको छ। त्यो आन्तरिक मूल्याङ्कनको सम्बन्धमा अहिलेको सरहरूलाई, शिक्षकहरू, शिक्षण पेसामा लागेका व्यक्तित्वहरूलाई यसरी गर्नु पर्दो रहेछ, सिस्टम यो हो, तपाईँहरूले कसरी गरिराख्नुभएको छ। हुन त 1 देखि 3 कक्षासम्म 3 वर्ष अगाडिदेखि लागू भएको हो। यसपालि कक्षा 4 र 5मा आन्तरिक मूल्याङ्कन प्रणाली आएको हो। अब धेरैलाई के छ भने अहिलेसम्म आन्तरिक मूल्याङ्कन प्रणाली के हो, कसरी मूल्याङ्कन गर्ने, यसमा फेलै गराउनु पाइँदैन, अगाडि बढाइदिने हो, फेल नगराउनको लागि पनि जुन भ्रम छ नि, त्यो तालिमको माध्यमबाट उनलाई त्यो भ्रमलाई चिर्दै यथार्थमा के हो तान्त्रिक मूल्याङ्कन प्रणाली, वास्तवमा यो मूल्याङ्कन त सिकाइको लागि रहेछ त, विद्यार्थीहरूलाई सिकाइमा अगाडि बढ्नको लागि रहेको छ, पास फेल गराउनको लागि होइन, जस्ता कुराहरूमा चाहिँ शिक्षकहरूलाई चाहिँ अभ्यास गराउँदै अगाडि बढाउँदै प्र्याक्टिकलमा बढी जोड दिएको छ। किन?
शिक्षा क्षेत्रमा चाहिँ कति वर्षदेखि यहाँको योगदान छ?
धन्यवाद। शिक्षा क्षेत्रमा म 30 साल भयो लगभग, 2052 सालदेखि कक्षा 10लाई मैले पढाउन सुरु गरेको हो र मावि हुँदै अनि मास्टर डिग्री, ब्याचलर डिग्रीसम्म कपिलवस्तु बहुमुखी क्याम्पसमा पढाएको हो र म पिजीदेखि लिएर मास्टर डिग्रीसम्म चाहिँ शिक्षण पेसामा लागेको छु।
अब यो त्यहाँ पहाडमा पनि काम गर्नुभयो, तर पहाडी बेल्ट र यो मध्य प्रदेशकोमा शिक्षामा के फरक देख्नुभयो यहाँले?
हजुर, पहाडतिर। वास्तवमा म हिमाल पहाड तराई एउटै भेगमा शिक्षण लामो समयसम्म शिक्षण गरेको हो। पहाडतिर केही मेटेरियलको अभाव छ, विद्यार्थी सङ्ख्या कम छ, शिक्षक सङ्ख्या कम छ। त्यहाँ गएर सरहरूले चाहनुभयो भने प्र्याक्टिकली पढाउनको लागि सम्भव छ। तराईमा अलिकति के छ भने समस्या, भौतिक सुविधा व्याप्त छ, सामग्री उपलब्ध छ, तर कक्षा कोठामा जुन शिक्षक विद्यार्थीको अनुपात मिलेको छैन, अर्थात् कक्षा कोठामा विद्यार्थी सङ्ख्या बढी छ, जसले गर्दाखेरि अब शिक्षकहरूको अनुभवको तर्फबाट मैले अनुभव, उहाँहरूको अनुभवको अनुसार म भन्दैछु, अलिक प्र्याक्टिकल रूपमा लागू गर्न केही कठिन छ।
त्यस्तो अब एज अ शिक्षकहरूको शिक्षक भनौँ अब या प्रशिक्षकको रूपमा सिराहा र सप्तरी धनुषातिर कति विद्यार्थीहरू शिक्षकलाई चाहिँ तपाईँले ट्रेन्ड गर्नुभयो?
अब यकिन त गनेर भन्न सक्दिनँ, तर पूर्वको मेचीदेखि लिएर पश्चिमको दाङसम्म मैले अहिलेसम्म 5000 जति टिचरलाई मैले ट्रेनिङ दिएको छु।
यो कुन बेसमा ट्रेनिङ हुन्छ? अब कसरी वर्षेनिक रूपमा दिइराख्नु भएको छ कि के छ?
यो ट्रेनिङको यस्तो छ, आवश्यकतामा आधारित छ। आवश्यकतामा आधारित भन्ने कुनै विद्यालयलाई अथवा कुनै पालिकालाई यदि गणित विषयको तालिम चाहियो भने कुन तहको, प्रावि तह हो कि निमावि हो कि मावि तहको, त्यो आवश्यकतामा आधारित। अर्को के छ भने पाठ्यक्रमसँग सम्बन्धित कुरा। मेरो चारवटा विषयमा मैले मास्टर डिग्री मध्ये एउटा करिकुलम इभ्यालुएसनमा भएको हुनाले पाठ्यक्रम के हो, कक्षा कोठामा कसरी लागू भइरहेको छ, लागू गर्नुपर्ने तौर तरिका के थियो, टिचिङ मेथड के हो, मेथोडोलोजी कस्तो भइरहेछ, त्यसलाई हुनुपर्ने के थियो। किनभने अहिले जमाना के भइसकेको छ भने जस्तो कि एउटा सिम्पल कुरामा भन्न चाहेँ, हामीले सामान्य चलाउँदै गरेको जुन मोबाइल छ नि, मोबाइललाई पनि हामी बेला बेलामा के गर्छौँ, अपडेट गर्ने गरेका छौँ। यदि हामीले बेला बेलामा मोबाइल अपडेट गरायो भने अपडेट हुन्छ। त्यस्तै गरेर तालिमको माध्यमबाट शिक्षकहरूलाई पनि अपडेट गराउन जरुरी छ। अहिलेको समय सापेक्ष अनुसार टिचरलाई चाहिँ अगाडि बढ्न सकेन भने टिचर पछाडि पर्छ। किनभने अहिलेको पुस्ता चाहिँ जेनजी पुस्ता, अहिलेको पुस्ता चाहिँ डिजिटल युगमा जन्मेको पुस्ताहरू हो, बच्चाहरू हो। अहिले पुरानो परम्परावादी शिक्षा लिएका सरहरूभन्दा चाहिँ फरक ढङ्गले उनीहरू अगाडि बढिरहेको छ। त्यसकारण उनीहरूलाई चाहिँ उनीहरू सँगसँगै लानुको लागि आफू अपडेट हुन जरुरी छ, त्यसको लागि तालिम पनि अनिवार्य छ। अब अहिले के छ, एआईको जमाना आइसकेको छ। पहिलेका अब आफूले पढेको जसरी पढेको छ उहाँहरूले त्यसरी दिन खोज्नुहुन्छ, जसरी पढ्नुभएको छ त्यो अनुसारले दिन खोज्नुभएको छ। र त्यो के छ भने अलिक फरक परिवेश आइसकेको छ। त्यसकारण
हरेक शिक्षकहरूलाई चाहिँ पुनर्ताजगी तालिमहरू रिफ्रेसको लागि नयाँ प्रविधिसँग जोड्नको लागि तालिम चाहिन्छ हो।
हजुर एकदम प्रत्येक शिक्षकको लागि 21औँ शताब्दीमा समय सापेक्ष मिट गर्नको लागि, आफू अपडेट हुनको लागि प्रत्येक टिचरलाई तालिम अनिवार्य छ, लिनै पर्छ, आफू अपडेट हुनै जरुरी छ।
अब चाहिँको शिक्षा कस्तो हुनुपर्छ?
अहिलेको शिक्षा, अब आउने शिक्षा स्किलफुल हुनु पर्यो, सिपमूलक शिक्षा। जसले जति हासिल गरेको शिक्षा त्यतिमै रोकेर पनि उसले केही हासिल गर्न सक्नु पर्यो। सिपमूलक शिक्षा उत्पादनमुखी हुनु पर्यो भन्न खोजेको। पहिलेको जस्तो अब पढ्यो पढ्यो, अब आठै कक्षामा छोड्यो, त्यसपछि उसको केही छैन। 8 कक्षामा जसले पढाएको छ, 8 कक्षासम्म केही सिपमूलक सिप आफू आर्जन गर्नको लागि जीविका निर्माण त्यतिसम्मको सिप त चाहियो नि। किनभने त्यो अनुसारको भएन भने शिक्षा चाहिँ सफल हुन सक्दैन। र हाम्रो नेपालमा अहिले भइरहेको त्यही हो। अलिकति हामीले दिनुपर्ने, ध्यान दिनुपर्ने कुरा के हो त सिपमूलक शिक्षाको आवश्यकता, व्यवहारिक शिक्षाको आवश्यकताको साथसाथै संस्कारमूलक शिक्षा, संस्कारयुक्त शिक्षा चाहिन्छ।
अहिलेको अवस्थामा अब एउटा शिक्षकको रूपमा काम गरिरहँदा एउटा विषय विज्ञ हुनुहुन्छ, त्यो हिसाबले तपाईँको अहिलेको अवस्थामा जुन बुकहरू, धेरै बुकहरू लेख्नु भएको छ, त्यो बुकहरूको कतिको व्यापकता छ, बुकहरू पाठ्यक्रमहरू पढाइरहेको अवस्था छ, त्यसलाई कसरी जोड्नुहुन्छ?
र अब मैले लेखेको बुकहरूमा अब निजी विद्यालयको म भन्दैछु सर, निजी विद्यालय 1 देखि 10 सम्मको छ गणित विषयको।
कतिसम्म लेख्नु भएको छ?
त्यस्तै गरेर बिएड थर्ड इयरमा मैले लेखेको बुक डिफ्रेन्सियल इक्वेसन 2 टेक्स्ट बुकको रूपमा प्रयोग गरेको छ। यसको साथसाथै नेपाल सरकार पाठ्यक्रम विकास केन्द्रले जुन सामुदायिक विद्यालयको लागि कक्षा 5 को गणितको बुक, कक्षा 7 को गणितको बुक निकालेको छ, त्यसमा पनि मैले अब सहलेखन गरेको छु। र 2075 सालमा जब 11-12 को के अरे पाठ्यक्रम परिवर्तन हुँदाखेरि त्यतिखेर पनि पाठ्यक्रमको विज्ञको रूपमा मैले त्यो पाठ्यक्रम बनाउनेमा काम गरेको हो। र यसको थप मेरो के छ भने शिक्षक सेवा, लोकसेवा, खरिदार जस्ता बुकहरू पनि मैले लेखेको छु।
अब यो पब्लिकेसनहरूसँग सहकार्य छ तपाईँको?
मेरो सहकारी छ, प्राइभेट अब निजी पब्लिकेसनसँग त छँदैछ, यता जनक शिक्षा सामग्री पाठ्यक्रम विकास केन्द्रले निकालेको त्यसमा पनि अब छ।
1देखि 5 सम्मको बुकहरू म्याथमा छ तपाईँको, म्याथ लेख्नु भएको हो होइन?
हजुर, 1देखि मेरो गणित शिक्षकको 1देखि 5 मात्रै होइन, 1 देखि 12 सम्मको म्याथकै बुक छ।
गणित शिक्षक
बिएड थर्ड इयरमा पढाउने डिफ्रेन्सियल इक्वेसन पनि म्याथकै छ। धेरै जसो बुकहरू चाहिँ मैले म्याथमा लेखेको र त्यसको अलावा फर्मुला बुक भयो, प्र्याक्टिस बुकहरू त्यो त छँदैछ।
तपाईँले शिक्षकको शिक्षक भइरहँदा तपाईँले त्यसै विषयमा रमाउन मन लाग्छ?
एकदम, म त्यसमा चाहिँ एकदम डुबेको हुन्छु। मलाई भोक प्यास त्यसमा जबै हराउँछ। म जब बुक लेख्न थालेपछि रातभरि लेख्दाखेरि मलाई त्यो उज्यालो भएको मलाई थाहै हुँदैन, एकदम रमाइलो लाग्छ। समय बितेको पनि मलाई थाहा हुँदैन। त्यतिखेर केही चाहिँदैन मलाई, खानपिन यताउति केही पनि चाहिँदैन। लेखन राग मात्रै डुबेर म चाहिँ मग्न भएर लेखिरहन्छु, एकदम आनन्द आउँछ मलाई।
एउटा लेखक भइसकेपछि यहाँले चाहिँ समाजलाई बदलिँदो परिस्थिति यो शैक्षिक क्षेत्रबाट कसरी बदलिन सकिन्छ?
एकदम धेरै राम्रो क्वेसन गर्नुभयो। वास्तवमा मेरो पनि एउटा के हो भने सोच त्यही हो, समाजमा बदल्नको लागि अब आगामी समय कस्तो आउँदैछ त्यसको लागि पहिलो शिक्षा विद्यालय अभिभावकबाट घरबाट प्राप्त गरेको हुन्छ। त्यो घरबाटै नै उनीहरूले के छ भने अकस्मात विद्यार्थीमा परिवर्तन आउने होइन कि घरबाटै संस्कार दिनुपर्ने हुन्छ, अनुशासनको कुरा घरबाट सिकाउनु पर्ने हुन्छ र शिक्षामा लगानी चाहिँ गर्नुपर्ने हुन्छ। अब आउने आजको बच्चा अब आउने 10-15 वर्षमा गएर चाहिँ कम्पिटिसनमा जान्छ। 10-15 वर्षमा त कति फड्को मारिसक्यो होला विचार गरौँ त। ती कुरालाई सोचेर अभिभावकले चाहिँ शिक्षामा लगानी गर्नुपर्छ, आफ्नो बच्चालाई चाहिँ के अरे बच्चालाई चाहिँ बाटो देखाउनु पर्ने हुन्छ र शिक्षकले पनि त्यही कुरालाई चाहिँ मनन गरेर शिक्षक र अभिभावकको सहकार्यमा विद्यालयमा चाहिँ जुन विद्यालयको स्थलमा शिक्षा दियो भने प्रगतिको दिशा चाहिँ लिन सकिन्छ।
विद्यार्थीहरूलाई म्याथ पढ्नु जरुरी छ?
एकदम जरुरी छ। म्याथ बिना केही सम्भव छैन। जब मान्छे जन्मिन्छ कति बजे जन्मियो त, कति किलोको छ वेट छ त, जन्मेदेखि सुरु भएपछि म्याथ मरुन्जेलसम्म कति बजे मऱ्यो, कतिजना चाहिँ मलामी जाने, कति केजी दाउरा लाने, के के सामान लाउने। म एउटा छोटकरीमा भने जन्मेदेखि मरुन्जेलसम्म म्याथमेटिक्स चाहिँ छोडेको हुँदैन। त्यसकारण म्याथ बिना चाहिँ जीवन अधुरो हुन्छ।
त्यसरी चाहिँ म्याथ
त्यसरी मैले लिएको छु अथवा मैले बुझेको।
अब चाहिँ अब यसलाई शिक्षाको अहिलेको जुन ट्रेन्ड छ, पहिला पनि धेरै लामो समयदेखि शिक्षामै काम गरिरहँदा अहिले पहिलाको शिक्षामा अहिलेको शिक्षालाई परिवर्तनको लागि के गर्न सकिएला? यहाँको तर्क के छ?
मेरो त के छ भने पहिलेको शिक्षा परम्परावादी शिक्षा थियो, अहिले 3 फेजमा शिक्षालाई लान खोजिरहेको छ। एउटा विषयगत पाठ्यक्रम, अहिले एकीकृत पाठ्यक्रमको कुरा छ, अब यसलाई विषयविहीनमा लान खोजिन्छ। विकसित मुलुकहरूले के गरेको छ भने तल्लो कक्षामा यो म्याथ, यो साइन्स, यो इङ्ग्लिस भन्ने विषय राखेको छ। आवश्यकतामा आधारित विषयविहीन कस्तो समस्या आउँछ त्यो समस्यालाई समाधान गर्नको लागि त्यही अनुसारको चाहिँ आवश्यकतामा आधारित भएर चाहिँ त्यसरी पाठ्यक्रम निर्माण गर्नेछ। र हाम्रो जस्तो चाहिँ फरक फरक विषयलाई त्यसको चाहिँ शिक्षा छैन। त्यस कारण हामीले पनि के गर्नुपर्ने हुन्छ भने विषयविहीन तल्लो कक्षामा विषयविहीन पाठ्यक्रमको परिकल्पना चाहिँ हामी गर्नुपर्नेछ। र जुन पहिले त्यो रोट लर्निङ थियो, घोकन्ते शिक्षा थियो, अहिले व्यवहारिक शिक्षाको जमाना आइसकेको छ। अहिले के अरे प्र्याक्टिकली केही कुरा गरेर सिक्ने, learning by doing, learning by playing, बालमैत्रीको कुरा जुन आइरहेछ त्यसलाई अवलम्बन गरेर चाहिँ अगाडि बढ्ने चाहिँ देखिन्छ।
प्रविधि त आयो, टेक्नोलोजी शिक्षाहरू प्रविधिसँग त जोड्यो, तर अहिलेको शिक्षाहरूमा चाहिँ विद्यार्थीहरूमा चाहिँ संस्कार हराउँदै गएको अवस्था छ। त्यसलाई चाहिँ संस्कार जोड्न र सिपसँग जोड्नको लागि शिक्षा क्षेत्रबाट चाहिँ के गर्न सकिला?
त्यसबाट हामीले उनीहरूलाई चाहिएको जुन व्यवहारिक शिक्षा छ, संस्कारयुक्त शिक्षा छ, तल्लो कक्षादेखि नै संस्कारयुक्त शिक्षा दिँदै जानुपर्ने हुन्छ। संस्कार के हो, कसरी आउँछ, मानौँ उदाहरणको लागि हामीले जब बत्ती बाल्दाखेरि साँझ पख हामी ढोग्छौँ, हाम्रो बच्चाले देख्छ, हाम्रो बच्चाले पनि ढोगेको हुन्छ नि त, त्यो एउटा संस्कारको विकास हुन्छ। हामी अभिभावक आफैबाट पहिले के गर्नुपर्ने हुन्छ त, संस्कारको सुरुवात गर्नु, कस्तो शिक्षा दिने बच्चालाई, कसरी व्यवहारिक बनाउने, कसरी अनुशासन बनाउने। आफू चाहिँ दिनभरि मोबाइलमा स्क्रिनमा झुन्डिरहने र बच्चाले मोबाइल नचलाए यो खराब गर्छ भनेर चाहिँ हुन्न। बच्चाको लागि चाहिँ उदाहरण आफू बन्नुपर्छ। आफू बनिसकेपछि मात्रै बच्चा अनुशासित हुन सक्छ। पहिले के थियो त, आफू अभिभावकहरू धर्म कर्ममा, राम्रो काममा, सकारात्मक काममा, संस्कारिकमा चाहिँ लागिरहेको हुन्छ, संस्कारिक हुन्छ। अहिले के छ भने एउटा फेसनको नाममा पश्चिमी मुलुकको जुन देखासिकी गरेको छ नि, त्यसको चाहिँ नकारात्मक असर बच्चाहरूमा परिरहेको छ। हामी खोजेर हामी चाहिएको संस्कार अनुशासन आफू हामी बस्न चाहिरहेको छौँ, हामी आफू बस्नुपर्छ र बच्चा चाहिँ देखेर सिक्छ क्या, गरेर सिक्छ क्या, उसले वातावरणबाट सिक्छ। त्यस्तो वातावरण हामीले चाहिँ बनाइदिनु पर्ने हुन्छ, अनि मात्रै बच्चामा चाहिँ संस्कार चाहिँ हुन्छ, नत्र कतै बाहिरबाट ल्याएर भर्ने कुरा संस्कार चाहिँ होइन, अनुशासन कुरा भरिदिने कुरा चाहिँ होइन।
अहिले चाहिँ निजी विद्यालयहरू या सामुदायिक विद्यालयहरू प्रायःजसो चाहिँ कागज, education is piece of paper, एउटा पेपरको माध्यमबाट जुन डिफाइन गरिरहेको छ, विद्यार्थीमा चाहिँ निहित गुण, क्वालिटी एजुकेसन हुँदैन, तर उहाँहरूलाई चाहिँ पेपरमा लेखेर चाहिँ गुणस्तरीय शिक्षा र क्वालिटी एजुकेसनको प्रमाणित गरिराखेका हुन्छ। अब त्यसलाई चाहिँ चिर्नको लागि यहाँसँग के छ आइडिया?
अब के छ भने प्रमाणको लागि त अब कागजी जुन छ नि त्यो चाहिँ अब सैद्धान्तिक ज्ञान छ। त्यो सैद्धान्तिक ज्ञानलाई त्यसलाई व्यवहारिक ज्ञानमा घर व्यवहारसँग जोड्ने किसिमको चाहिँ हामीले गर्नुपर्ने देखिन्छ। र कागजीमा केही मात्रामा थ्योरिटिकल ज्ञान, त्यो थ्योरीलाई चाहिँ कसरी प्र्याक्टिकलमा कन्भर्ट गर्ने। हामी भन्छौँ धान खेती गर्नुपर्छ, हाम्रो कृषि प्रधान देश हो, किताबमा पनि पढाएको हुन्छौँ, तर त्यसलाई व्यवहारमा लागू गर्ने बेला हामी पौराणिकै ढाँचामा त्यसलाई व्यवहारमा पनि लागु पर्ने भयो। जे हामी पढ्छौँ सिद्धान्तको रूपमा त्यसलाई चाहिँ व्यवहारमा पनि लागू गऱ्यौँ भने त्यो एउटा एटोमेटिक के हुँदै जान्छ त, त्यो चिरिँदै जान्छ। बच्चाहरूले चाहिँ नलेज गेन गर्दै जान्छन्, व्यवहार लागू गर्दै जान्छन्। आवश्यक के परेको छ त्यो अनुसारले घरमा व्यवहारमा खेल्दा ओड्दा बाटो हिँड्दा उसले सिकिरहेको हुन्छ कि कुनै जरुरी छैन कि बच्चा किताबको ज्ञान मात्रै सिकेको हुन्छ। त्यहाँबाट नलेज लिने एउटा विभिन्न माध्यममध्ये एउटा हो किताब, कक्षा कोठा एउटा हो नि त, एउटा विभिन्न माध्यममध्ये एउटा माध्यम हो कक्षा कोठा किताब। तर थुप्रै ज्ञान आर्जन गर्ने साधनहरू छ। यी साधनहरूको माध्यमबाट यदि हामीले बच्चाहरूलाई वातावरण बनाइदियो ज्ञान लिने भने उनीहरूले ज्ञान लिन सक्छ। अटोमेटिक रूपमा मात्रै जुन पेपर पेन्सिलको जुन छ नि पढाइ, अटोमेटिक बिस्तारै बिस्तारै त्यो निरुत्साहित हुँदै जान्छ, यताको चाहिँ प्रोत्साहित हुँदै जान्छ।
प्रविधि शिक्षासँगै बजारमा चाहिँ धेरै कम्पिटिसन छ शिक्षामा पनि। अब उहाँहरूलाई सरकारी सेवा या निजामती सेवातिर जानको लागि विद्यार्थीहरूमा क्वालिटी हीन हुन्छ। उहाँहरूले चाहिँ बिक्ने र टिक्ने, बजारमा बिक्ने र टिक्ने सम्मको जुन शिक्षा छ उहाँहरूलाई चाहिँ कसरी लान सकिन्छ?
अब बजारमा जुन बिक्ने र टिक्ने कुरा छ, वास्तवमा जब सिद्धान्तिक रूपमा ज्ञान हासिल गरेको हुन्छ, अगाडि गएर उसले बिक्नको लागि बजारले के चाहिएको छ, के को मार्केट छ, पढ्ने बेलादेखि नै त्यो कुरा ध्यान दिएर उनले पढ्नुपर्ने हुन्छ। म भोलि गएर के बन्नु छ, कुन फिल्डमा लाग्नु छ, जुन फिल्डमा आफूलाई भविष्यमा गएर लाग्नु छ, जानु छ, त्यो पहिल्यैदेखि नै यदि त्यसलाई गहन अध्ययन गरेर त्यतातिर इन्ट्रेस्ट देखाएर लग्यो भने पक्कै चाहिँ शिक्षा क्षेत्रमा टिक्छ पनि, पछि बिक्छ पनि। कहाँनिर समस्या पर्छ भने खास गरेर तराईको कुरा गर्नु पर्दाखेरि अलिकति अब यो सीमा बढी मार्क आयो भने के पढ्ने त, साइन्सै पढ्ने, ल म्याथै राम्रो, ल डक्टरै पढ्ने, इन्जिनियरै पढ्ने, त्यही राम्रो। त्यो छैन। आफ्नोमा के क्षमता छ, अन्तर्निहित प्रतिभा के छ, आफ्नो अन्तर्निहित,
आफैलाई आफैलाई पहिचान गर्न सकिन्छ।
हजुर आफैले आफैलाई हजुरले भने जस्तै भन्नुभयो जस्तै आफैले आफैलाई पहिचान गरेर आफ्नो कुन क्षेत्रमा इन्ट्रेस्ट, अर्काको लैलीमा लागेर अर्काको भनाइमा होइन। अब मलाई कसैले सोध्न आयो भने सर म्याथ गाह्रो छ कि सजिलो, मलाई सजिलो लाग्छ, म सजिलो भनिदिन्छु। इङ्ग्लिस टिचरलाई कसैले गएर सोध्यो सर यो इङ्ग्लिस गाह्रो कि सजिलो, सजिलो भन्नुहुन्छ। आफ्नो इन्ट्रेस्ट केमा छ, आफ्नो क्षमता केमा छ, त्यसलाई कसरी उजागर गर्न सकिन्छ, त्यो क्षेत्रमा लाग्यो भने सफल हुन्छ। त्यो क्षेत्रमा गएर पनि अब सधैँ सफल हुन्छ। होइन आफ्नो इन्ट्रेस्ट छैन, बुवाको अब आमाको डरले भनौँ, अभिभावकको डरले, शिक्षकको भनाइले भनौँ, अरू के पढ्ने त, मेरो फलानु मितको छोरालाई त यो विषय पढ्ने रहेछ त म पनि त्यही विषय पढ्नु, देखासिकीले गर्दाखेरि बिग्रेको हो।
देखा सिकीको शिक्षा होइन, मधेसको शिक्षा गुणस्तरीय शिक्षा छैन भनेर यसलाई चाहिँ शिक्षा स्तरलाई उकास्नको लागि, शिक्षा क्षेत्रलाई परिवर्तन गर्नको लागि आमूलै परिवर्तन गर्न नसकेला त्यो पनि शिक्षालाई चाहिँ फड्को मार्नको लागि, स्तर उन्नति गर्नको लागि चाहिँ यहाँको पहल या के गर्न सकिएला, यहाँको तर्क यसमा कसरी दिनुहुन्छ?
धेरै राम्रो क्वेसन सोध्नु सर। वास्तवमा मध्य प्रदेशको शिक्षालाई अगाडि बढाउनको लागि यस भेगका यस क्षेत्रमा शिक्षा हासिल गरेका विषय विज्ञहरू, त्यस्तै गरेर जुन क्षेत्रमा विज्ञता हासिल गरेको छ, रिटायर भइसकेका, कोही अब इन्जिनियरबाट रिटायर हुनुभएको होला, कोही शिक्षकबाट रिटायर हुनुभएको होला, अब कोही फरेस्टरबाट रिटायर भएको होला, त्यस्ता व्यक्तित्वहरूलाई समेत शिक्षामा चाहिँ कक्षा कोठामा उहाँहरूले जोडेर उहाँहरूसँग भएको जुन अनुभव छ त्यो अनुभव लिएर उहाँहरूलाई समेत सहकार गरेर, उहाँहरूसँगै सहकार गरेर अगाडि बढ्नु पर्दाखेरि एउटा चाहिँ उपाय शिक्षामा अगाडि बढ्ने हो। अर्को के हो भने जुन समय सापेक्ष जुन शिक्षा छ, ती समय सापेक्ष शिक्षालाई चाहिँ अवलम्बन गरी त्यसलाई अगाडि बढाउनको लागि स्थानीय विज्ञहरूको साथसाथै शिक्षकहरूमा जुन इमान्दारिता, नैतिकता छ, त्यसलाई चाहिँ नैतिकता इमान्दारितालाई चाहिँ साथसाथै अगाडि बढाउँदाखेरि मात्रै सम्भव हुन्छ।
त्यसरी चाहिँ अगाडि बढाउनुपर्छ।
अगाडि बढाउन सक्छ।
आजको शिक्षा विशेष कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो गणित शिक्षक विज्ञ या शिक्षा विज्ञको रूपमा आफूलाई परिचित गर्नुहुने, लामो समयदेखि यसै शिक्षामा रहेर धेरै अनुभव बटुल्नुभएका र शिक्षकहरूको शिक्षक या प्रशिक्षकको रूपमा काम गरिराख्नुभएका शिक्षा विज्ञको रूपमा चिनिएका देब नारायण यादव, उहाँसँग हामीले कुनै समसामयिक विषयमा जल्दो बल्दो विषय र मध्य प्रदेशमा शिक्षाका विषयको स्थिति र यसलाई स्तर उन्नतिको लागि शिक्षामा परिवर्तन गर्नको लागि गुणस्तरीय शिक्षालाई कसरी प्रभावकारी, अझ प्रभावकारी बनाउन सकिन्छ, गुणस्तरीय शिक्षा कसरी ल्याउन सकिन्छ भन्ने विषयमा उहाँसँगको संवादमा आजको कार्यक्रममा हामीलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र क्यामेरामा आशिष शाह र प्रदीप सिंहसँगै म कार्यक्रम प्रस्तोता पनि बिदा हुन चाहन्छु। नमस्ते।
हजुर, नमस्कार। साझा नेपाल टेलिभिजन सुनिरहनुभएका सम्पूर्ण दर्शक श्रोता ज्यूहरूमा चाहिँ नमस्कार।